हेलो नमस्ते, welcome back to my another video. So आजको भिडियोमा चाहिँ तपाईँहरूलाई स्वागत छ अनि I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै छु। आज मेरो डेली भ्लग, मैले डेली भ्लग गरेको आज कति दिन भयो भन्दाखेरि 27-28 दिन चाहिँ भयो है। अनि सो 27-28 दिनमा चाहिँ मैले कस्तो कस्तो भिडियो हालेँ अनि कस्तो के के गरेँ भन्ने कुरो तपाईँहरूलाई थाहा नै छ होइन। मेरो गाउँमा नि एकदम दामी दामी ठाउँहरू छ अनि तपाईँहरू अब कतिजना चाहिँ जानुभएको छैन होला अनि कतिजना चाहिँ जानुभएको छ होला। अनि जानेलाई चाहिँ अनि धेरै धेरै धन्यवाद, फेरि फेरि पनि गइरहनु होला, घुमिरहनु होला। अनि नजानेहरूलाई पनि अनि अझै जानु होला अनि घुम्नु होला, त्यहाँ रमाइलो छ भन्छ नि। पौवाको चाहिँ एकदम खास चाहिँ पौवाको चाहिँ के भन्दाखेरि पौवा घर हो नि त, त्यही पौवा घरको कारणले चाहिँ अनि गाउँको नाम पौवा भएको हो नि त। अनि त्यो पौवा घर चाहिँ अहिले कस्तो बनेको छ भने नयाँ बनेको छ साथीहरू। तपाईँहरू जानुभयो होला, कतिजना कतिजना जानु भएन होला। अनि सो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला अनि नोटिफिकेसनलाई अलमा राख्नु नबिर्सनु होला। किन भन्दाखेरि भिडियो अब मैले हाल्ने बित्तिकै तपाईँहरूकोमा आइपुग्छ नि त, मोबाइलमा नोटिफिकेसन आइपुग्छ अनि तपाईँहरूले हेर्न चाँडै पाउनुहुन्छ नि त। त्यसैले चाहिँ नोटिफिकेसनलाई अलमा राख्न जरुरत छ अनि नोटिफिकेसन आएपछि क्लिक गरेर हेर्न जरुरत छ। अनि त्यसपछि कस्तो चाहिँ बनाएछ भन्ने कुरो हुन्छ नि त। अनि सो त्यही भएर चाहिँ तपाईँहरू सब्सक्राइब गर्नुभएको छ, यदि छैन भने पनि चाँडोभन्दा चाँडो सब्सक्राइब गरिदिनु होला। अनि सब्सक्राइब गर्नु भएकोहरूले चाहिँ एकदम सपोर्ट गरिदिनु होला अनि सब्सक्राइब नगरिदिनु भएकोहरूले पनि एकदम सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन। अनि साथीहरूलाई सेयर गरिदिनु होला। समीरको रुमतिर गएको थिएँ। समीरको रुममा चाहिँ किन गएको भन्दाखेरि चार्जर हुन्छ नि त, अनि उसको चार्जर चाहिँ यहाँ भएको चार्जर भने मतलब उसले चार्जर एउटा किनेको थियो, यो डाटा केबल किनेको थियो। यो डाटा केबलले चाहिँ उसलाई के गर्यो भन्दाखेरि घात गर्यो। अनि चार्ज हुन्छ नि 5 मिनटमा भने 1% नबन्ने, अनि 5 मिनटमा पनि 1% नबन्ने। अनि त्यही भएर चाहिँ उसले अनि घर जाम, मेरो रुम जाम, अनि रुम गएर आम भनेको अनि गएको थियो। अनि पानी परिरहेको थियो नि त, पानीमा अब त्यो पनि छाता ओढ्दै गएको थियो दाजुभाइ अब साथी होइन। अनि छाता ओढ्दै गएको थियो। अनि छाता ओढ्दा पनि तर पनि पानीले हल्का हल्का त भिजेको थियो, त्यस्तो भिजेको थिएन। अनि तर पनि कस्तो भन्दाखेरि टन्सिल भइरहेको कि। अनि चिसो मैले हिजो केही खाएन, तर मैले चटपट खाएको थिएँ क्या। मैले हिजो कति महिनापछि खाएको थिएँ भन्दाखेरि 6 महिना लगभग 1 वर्ष हुन लागिसकेको थियो होला मैले चटपटे नखाएको। किन भन्दाखेरि मलाई अब अलिकति गाह्रो हुन्छ क्या चटपटे खायो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि ग्यास्ट्रिक हुने, अलिक डुस्स पेट हुने, केही खानै खाना मन नलाग्ने त्यस्तो हुन्छ नि त। त्यही भएर चाहिँ चटपट साथीहरू, चटपट चाहिँ यदि तपाईँहरूको चटपट बेस्ट हो भने पनि चटपटलाई चाहिँ बिस्तारै बिस्तारै हुन्छ नि त्यो अब छोड्ने प्रयास गर्नु होला। किन भन्दाखेरि चटपटले एकदम हानिकारक गर्छ हाम्रो स्वास्थ्यलाई चाहिँ। किन भन्दाखेरि त्यहाँ हुन्छ नि त कलर अनेक थरीको यहाँ त्यहाँ यताउति, त्यही भएर चाहिँ अनि त्यसले चाहिँ एकदम असर गर्छ कि हाम्रो स्वास्थ्यलाई। त्यही भएर अनि आफू हेल्दी हुनु मन छ भने चटपट नखानु होला। चटपट ल्याएर खाएपछि त खाने बेलामा त मिठै भएको थियो, गम गम खाइरहेको थियो होइन समीर र मैले। अनि खाएपछि चाहिँ के भयो भन्दाखेरि खाएको 10 मिनटपछि चाहिँ पेट दुखेर बाफ्रे पुरै हुन्छ नि पिरोले क्या खत्तम बनाइदिन्थ्यो। मलाई फेरि चाहिँ थोरै पिरो नि खान हुँदैन। अनि त्यही भएर चाहिँ अनि यति पिरो खायो भने नि पेट दुख्ने यताउति त्यस्तो हुन्छ क्या। अनि त्यही भएर म चटपटेहरू यस्तो हुन्छ नि पानीपुरीहरू त्यस्तो खाँदैन कि। हिजो चाहिँ ल्याएर खाएको थिएँ। अनि हिजो चाहिँ खाँदाखेरि चाहिँ मलाई पेट दुखिरहेको थियो बिहानसम्म। अनि अहिले चाहिँ हल्का निको भएको छ। अनि अहिले एकछिनमा चाहिँ अब म कहाँ जान्छु अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब थाहा छैन अहिले एकछिनमा म कहाँ जान्छु होइन। अनि सो तपाईँहरू यदि अहिले एकछिनमा चाहिँ म कतातिर जान्छु अहिले थाहा छैन होइन। सो अनि आज चाहिँ डेन्जर दामी मौसम भइरहेको छ क्या धादिङमा। अहिले यो गाइज पख्नु है, म देखाइदिन्छु, खतरा मौसम भइरहेको छ क्या। यस्तो छ आज पानी खासै होइन, म त परेको छैन यतातिर नि। अनि यो दुइटा त दाजुभाइ भन्न नि सुहाउँदैन क्या, बाउ छोरा भन्न सुहाउँछ होइन। किन भन्दाखेरि ओए पख त एकछिन, तिमी माइला होइन, तिमी माइला अनि पुष्कर जेठा, ऊ माइला, अब साइला अन्त्य छ, यो कान छ फेरि होइन।
यसको कान उतापट्टि कान कमिलाले टोक्दै,
खै यसको ओए के भएको तेरो कान?
कमिलाले टोक्यो।
यसो कानलाई कमिलाले हान्दैछ। आजभोलि चाहिँ मलाई अनि के भन्दाखेरि अलि मान्छेले हल्का चिन्ने भयो नि त। अनि चिन्ने भएपछि जसले नि हेर्छ, अब के भनेर हेर्छ त्यो थाहा छैन। अनि तर मलाई चाहिँ हल्का कस्तो लाग्छ भन्दाखेरि लाज लाग्छ क्या। अब गाउँको अब त सोझो मान्छे पऱ्यो नि त, यस्तो अब अरू मान्छेलाई नहेर्ने टाइपको पऱ्यो नि त, अरूसँग जो पायो त्योसँग म बोल्दैन नि त। त्यही भएर चाहिँ अनि अरूले चाहिँ त्यो अलिकति लङ समयसम्म, अलिक धेरै समयसम्म चाहिँ हेरिरह्यो भने हुन्छ नि, कस्तो कस्तो लाग्छ क्या मलाई चाहिँ, किन होइन। अब उहाँहरूले चाहिँ चिनेर हेर्नुभयो होला, अनि मलाई चाहिँ लाज लाग्छ। अब के सोचेर हेर्छ होला यार जस्तो लाग्छ। अनि यो नि भ्लगर हो कि क्या, यो नि भ्लगर होइन छोटामोटा ए भनेर हेपेर बोल्छ, हेपेर हेर्छ जस्तो लाग्छ मलाई चाहिँ। फाइनली अहिले चाहिँ हामी पुसार बजारतिर छौँ। अनि पुसार बजारमा त डेन्जर धुलो उड्ने भएर चाहिँ अहिले यतातिर देख्न सक्नुहुन्छ, खतरा धुलो उड्ने भएर छ। अनि यतातिर चाहिँ के गर्न भन्दाखेरि हामी आज डुल्न आएको क्या, यसो अब धेरै दिन भएको थियो नि त यतातिर नआएको। अनि त्यो धादिङमा पनि केही विकास हुँदैछ है गाइज। अनि विकास भने मतलब एउटा विकास भने मतलब यो नाली सालीहरू यताउति बनाउने कामहरू भइरहेको क्या। अनि हिजो अस्ति झन् अस्तितिर चाहिँ मैले यताको भिडियो हेरेको थिएँ क्या, खतरा भएर चाहिँ क्या। यहाँ उकालो छ नि, यो उकालोबाट चाहिँ पुरै त्यो पुरै भलाइरहेको देखाएको थिएँ क्या मैले चाहिँ। अनि त्यो दिनमा चाहिँ म आएन, किन भन्दाखेरि पानी डेन्जर परेको थियो नि त, अनि त्यही भएर नआएको। यहाँबाट अहिले यस्तो छ है, खोला खतरा भएर रहेछ साथी। ऊ यहाँ चाहिँ एउटा काम गर्छ क्या, उ त्यो हेरिरहेको थियो, काम गर्छ भने मतलब त्यसकै दिदीहरूको पसल हो क्या त्यो। अनि त्यहाँ बस्छ क्या त्यो चाहिँ। अनि अघि भर्खर म लाइभमा बस्दाखेरि चाहिँ त्यो के भन्छ अरे हामी बोलिरहेको थियो क्या, अनि आइज आइज तलतिर भनिरहेको थियो। अनि आउँदिनँ म भन्दै थियो। अनि त्यही भएर चाहिँ अनि सो अहिले चाहिँ यस्तो भए पुरै धुलै धुलो भएर छ धादिङ बजारमा चाहिँ। यतातिर हेर्न सक्नुहुन्छ पुरै यो खोला त खतरा भएको थियो त है, यहाँबाट खोला पुरै आएको थियो क्या, यहाँबाट खोला जस्तो पुरै आएको थियो क्या हिजोतिर चाहिँ, हिजो अस्तितिर चाहिँ। अब आज चाहिँ अनि आएको छैन। अब यो आज चाहिँ नआउनुको कारण भनेको पानी परेको छैन नि त, पानी नपरेपछि त अनि कहाँ आउँछ त होइन।
आज म नआएको थिएँ, त्यही भएर होला पानी नपरेको।
अनि त्यहाँबाट त के भन्छ अरे, मेरो नाक यस्तो कस्तो भइरहेको नि, त्यो कुल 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 भइरहेको क्या, त्यो अघिदेखि के भयो रातै भइसक्यो होला नाक चलाउँदा चलाउँदा मेरो। अहिले चाहिँ धादिङमा यस्तो भइरहेको रहेछ क्या, नाली साली खनेर चट्ट हुन्छ नि, बवाल भइरहेको रहेछ। यतातिर देख्न सक्नुहुन्छ अँध्यारो भइसक्यो नि त। अब कन्सा मेरो आइफोन हो र होइन, राम्रो देखाउनलाई त राम्रै देख्दैन। अब दिउँसोमा आउनु पर्थ्यो, दिउँसोमा चाहिँ म आएन। यतातिर पुरै नाली खनेर रहेछ, दामी बनाउन लाग्यो कि क्या हो। धादिङमा पनि केही विकास हुँदैछ है साथीहरू।
यो विकास चाहिँ मैले गर्दा हो क्या। मैले वडा अध्यक्षलाई हाम्रो धादिङ पनि विकास गर्नु पर्यो भनेको काठमाडौँको बालेनले गरेको चाहिँ, अनि त्यही भएर यो अहिले भने नत्र त लो के नि थियो।
अनि धादिङमा चाहिँ अहिले यस्तो भइरहेको क्या, विकास भनेर मतलब यो नाली साली चट्ट।
अगाडिबाट हेर्नु त कस्तो सुन्दरी आइरहेछ आम्मा, तर म चाहिँ आँखा लाउँदिनँ क्या, मेरो चाहिँ गर्लफ्रेन्डले मार्छ।
के भन्नु भन्दाखेरि यहाँ क्या मैले पहिला काम गर्थेँ यो पसलमा, यहाँ चाहिँ दाइ बसिरहनु भएको। अनि यहाँ चाहिँ दाइ बसिरहनु भएको क्या। अब नबोलाम है, बोलाउन त मन लागिरहेको थियो, तर अब त्यो अलिकति कस्तो कस्तो लागिरहेको क्या। तर जे भयो नि दाइ सपोर्ट गर्ने थियो हुन्छ नि, अलिकति एकदम बिग सपोर्टर हो क्या दाइ पनि। अनि त्यही भएर चाहिँ बोलाउन मन लागिरहेको थियो। अब यतापट्टिबाट आयो नि त, त्यही भएर नबोलाएको। त्यो पसलमा चाहिँ सबैजना गएर किताब कपी किनिदिनु होला, दामी दामी खाले पाउँछ, राम्रो खाले। यतातिर अहिले चाहिँ एमाले चोकमा अनि पुरै धुलो हेर्न अब यतातिर। भाइ मलाई एउटा आइफोन देऊ न। म यहाँ तिमीलाई भेट्न आएको, तिमी चाहिँ अनि कहाँ जानु लाग्यो भने? म यहाँ यो के भन्छ अरे गोर्खाली घडी एन्ड रेडियो पसलमा चाहिँ यहाँ मैले सामान लोड किन्छु नि त यहाँबाट। अनि आएको नि एउटा केही सामान किनिदिउँ कि भनेर आएको। अब अहिले चाहिँ म रुममा, अनि हामी चाहिँ पुसार बजारतिर घुमेर आयो। अनि त्यहाँ चाहिँ खतरा भएर चाहिँ पुरै धुलै धुलो होइन, नाकै कस्तो भएछ क्रिक क्रिक भएर। अनि यस्तो होइन, यो चलाउँदा चलाउँदा नाकै रातो भइसक्यो क्या। अनि यसो भिडियो चाहिँ यतातिर व्यवस्था हुन्छ। अनि के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला। Thanks for watching, next भिडियोको वेट गर्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। अनि नोटिफिकेसनलाई अलमा राखेको छैन भने नोटिफिकेसनलाई अलमा राख्नु होला भन्दै आजलाई चाहिँ बिदा भयो। Tata, bye bye.